नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार, विथिति र पछिल्लो राजनीतिक समसामयिक विषयहरू उठान गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। प्रधानमन्त्री ओली दुबईमा, रुसमा 50 वर्ष यताको सबभन्दा ठुलो ज्वालामुखी, माओवादी स्थायी कमिटी आज प्रचण्डले जवाब दिने, प्रतिनिधि सभाको बैठक बस्दै संवैधानिक परिषद विधेयक फिर्ताबारे पनि जानकारी गराइने, रवि लामिछानेलाई रिहा गर्न सर्वोच्चको आदेश र दाङ, अर्घाखाँची, रूपन्देही र नवलपरासीमा धेरै वर्षाको सम्भावना र वर्षा भइरहेको अवस्था। यति बेला जीबी राईलाई ल्याउन सरकारलाई दबाब दिँदै राष्ट्रिय स्वतन्त्र पार्टी यदि 2 दिनभित्र जीबी राईलाई नमगाए सडकबाट आन्दोलन गर्ने चेतावनी। वैदेशिक रोजगार र ऐन संशोधन हुँदै व्यक्तिगत ठगी मुद्दामा जिल्ला अदालत लैजाने प्रस्ताव। अध्यागमनका महानिर्देशक भन्छन् भिजिट भिसामा अघोषित प्रतिबन्धता गलत छ। यति बेला रवि लामिछानेलाई के कारणले प्रतिशोध साधियो भन्ने बारेमा पनि स्पष्टीकरण दिनलाई सर्वोच्चको आदेश सरकारमा। यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। अध्यागमनका महानिर्देशक भन्छन् भिजिट भिसामा अघोषित प्रतिबन्धता गलत छ। अध्यागमन विभागका महानिर्देशक रामचन्द्र तिवारीले भिजिट भिसामा अघोषित प्रतिबन्धता लगाएर समस्याको समाधान नहुने बताएका छन्। आइतबार काली स्थित नगरमा पनि कार्यक्रममा बोल्दै पत्रकार सम्मेलनको आयोजना गर्दै महानिर्देशक तिवारीले यस्तो बताएका हुन्। श्रम आप्रवासीहरूको धरातलीय यथार्थका स्वीकार गरेर सुरक्षित बनाएसम्म अध्यागमनदेखि भिजिट भिसाको समस्याहरू समाधान नहुने बताएका छन्। उनले मानव तस्करी र स्वेच्छाचारी रूपमा विदेश जान चाहने व्यक्तिलाई एउटै नजरले हेर्न नहुने समेत बताएका हुन्। भिजिट भिसामा दुरुपयोगका सम्बन्धमा पनि भएका अनियमितताहरूलाई मानव तस्करी भन्न नमिल्ने तर्क गर्दै उनले भिजिट भिसा सम्बन्धी समस्या अध्यागमनका कर्मचारीको कमजोरी र नियतको नभई प्रणालीगत समस्याको कारणले पनि यस्तो सिर्जना आएको जिकिर गरेका छन्। तिवारीले भने, हामीले श्रम आप्रवासीको धरातलीय यथार्थको स्वीकार गरेर सुरक्षित बनाउनु सट्टा हामीले उल्टो भिजिट भिसामा अघोषित प्रतिबन्धता लगाउनु गलत भएको उनको भनाइ छ। मानव तस्करी र भिजिट भिसा पनि हामीले एउटै भनिरहेका छौँ। भिजिट भिसा त आफ्नो स्वेच्छाले जाने हो, त्यसकारण यो सबैलाई हामीले एउटै डालोमा राख्नु हुँदैन। जबरजस्ती लगेको होइन। मानव तस्करीलाई कारवाही गर्नु पर्यो, कोही जान्छ भने पनि उसलाई काउन्सिल गर्नु पर्दछ। उनले भने, भिजिट भिसाको समस्या अध्यागमनका केही कर्मचारीको नियत वा कमजोरीले मात्र सिर्जना भएको हो त कि यो एउटा गिरोह मात्रै प्रणालीमा समस्या हो? उनको अध्यागमन कार्यालयको पुनर्संरचना र कानुनी सुधार गर्न सक्ने मात्र भिजिट भिसा दुरुपयोग रोक्न सकिने बताएका छन्। भिजिट भिसामा आउने मान्छेको भिसालाई वर्क भिसामा रूपान्तरण नगर्न कूटनीतिक पहल गर्नुपर्ने समेत उनले बताएका छन्। महानिर्देशक तिवारीले अध्यागमनका सुधारका लागि पनि प्याकेजमा काम गर्न लागेको भन्दै यसका सहकार्य गर्नको लागि सरकारवालाहरूसँग नै आह्वान गर्नुपर्ने बताएका छन्। सम्पदा क्षेत्रमा मनपरी शिवलिङ्ग हटाएर जिमखाना, भुइँखेलदेखिको जग्गा पनि व्यक्तिको नाममा। देशका प्रमुख सम्पादक क्षेत्रहरूमा कसरी निकाय गइरहेको छ त स्थानीय समूहबाटै अतिक्रमण र मनपरी निर्माण भइरहेको पाइएको छ। यति बेला पाटनको लिच्छवी कालिका मन्दिर परिषदका पुरातात्विक संरचना भत्काएर जिमखाना बनाउनेदेखि स्वयम्भूको ऐतिहासिक भुइँखेल मैदान नै व्यक्तिको नाममा दर्ता गर्ने समेतका गम्भीर घटनाहरू यति बेला सार्वजनिक भएका छन्। पुरातत्व विभागीय महानिर्देशक सौन्दर्य प्रधानले पनि आइतबार राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रयोगित निदानमा पनि यही बताएका छन्। यस्तो समस्या श्रृङ्खला भइरहेको छ। अतिक्रमणको जानकारी गराइन साथै यस्तो गतिविधि रोक्न पनि विभागले कानुन प्रक्रिया अघि बढाउन प्रभावकारी नरहेको बताएका छन्। यति बेला प्रधानमन्त्री मन्त्री परिषदहरूले नै रहेको सामाजिक समस्या र सामाजिक समस्याहरूलाई कसरी हल गर्ने भन्दा पनि समाजमा रहेको सरकारमा रहेको जग्गा कसरी व्यक्तिको नाममा गराउने र कसरी बिचलियाहरू मिलेर खाने भन्ने प्रश्न देखिएको छ। तसर्थ यसको उदाहरण हो। यति बेला लिच्छवीकालीन महाकालीन मन्दिर परिषदमा स्थानीयहरूले पनि कुनै स्वीकृत बिना नै जिमखाना सञ्चालन गरेको भन्दै विभागमा उजुरी परेको थियो। यससँगै विभागको एउटा टोलीले उक्त स्थानमा पनि गएर निरीक्षण गरेको छ। निरीक्षण गर्न गएको टोलीले तयार पारेको प्रतिवेदन शिवलिङ्ग हटाएर जिमखाना खोलिएको समेत छ। यस्तो धार्मिक ठाउँमा, यस्तो धर्म कर्मको ठाउँमा हटाएर जिमखाना खोल्ने, आफ्ना व्यवहारहरू चलाउने, आफ्नो व्यापार बिजनेस गर्ने यतिसम्मको निहिज मानिसहरूलाई पनि किन गर्न सक्दैन त सरकारले कारवाही भनेर हामीले गरेको अपरेसन थियो। हामीले गरेको अपरेसनमा देख्दा सरकारबाटै र सरकारको मन्त्री परिषदहरूबाटै यस्तो काम भइरहेको रहेछ। मन्त्रीहरूले नै आफ्नो सुटुक्क आफ्नो मान्छेहरूलाई यस्तो नाम दर्ता गराएर सरकारी जग्गा व्यक्तिको नाममा हालेको देखिएको छ। हाम्रो अपरेसनले पुरा रूपमा हेरिरहँदा र यति बेला day to day news Nepal गएर पनि त्यहाँ हेरिरहँदा हामीले देखेको त्यहाँको दृश्य हेर्ने हो भने पुरै तपाईँको सरकारी जग्गाहरूलाई यति बेला व्यक्तिको नाममा गराइएको छ। यस्तो गर्नको मुख्य हात भनेको यति बेला भूमि सुधार मन्त्रीको हात रहेको यति बेला खुलेको छ। देशमा भ्रष्टाचार कहिले रोकिने, भ्रष्टाचारै भ्रष्टाचारको जालमा फसेको देशले कहिले उन्मुक्ति पाउने जस्तो देखिएको छ। यहाँ सबैभन्दा ठुलो यहाँको पहाड हाम्रो नेपालमा छ, जसको नाम सगरमाथा भनिन्छ भने विश्वको सबैभन्दा ठुलो टावर अर्थात् सबैभन्दा ठुलो भवन दुबईमा छ र युएईको दुबईमा रहेको ठुलो टावरको नाम बुर्ज खलिफा हो। बुर्ज खलिफा हाम्रो देशमा रहेको सगरमाथा जस्ता ठुला ठुला क्षेत्र काण्ड र घर मकान भन्दा पनि अझ ठुलो हाम्रो देशमा भ्रष्टाचारको अखडा मचिँदै आएको छ। यो अखडा शान्त पार्नको लागि के कस्तो कदम चाल्नुपर्छ भनेर सरकारको आज गर्नुभन्दा पनि सरकारले उल्टो काखी चेपेर हिँड्ने चलनले गर्दा यति बेला जनतालाई समस्या परेको प्रष्ट देखिएको छ। मन्दिर परिषद जिमखाना बनाइएको भनेर हामीले उजुरी गर्यौं, उनले भनिन्। त्यसपछि हामीले साथीहरूलाई अनुगमनका लागि पठायौं र अनुगमनमा हामीले पठाएको डे टु डे न्युज नेटवर्कबाट गएका साथीहरूले शिवलिङ्ग हटाएर जिमखाना राखेको भन्ने अनुगमन प्रतिवेदनमा आयो। त्यसपछि समितिलाई पत्रचार गर्यौं, तर समितिले त्यस्तो केही नभएको भन्दै उल्टो हामीलाई चुनौती दियो। त्यसपछि हामी लेबरको कोर्टमा पनि पुग्यौं। त्यसपछि उच्च अदालतको समूहले ढुङ्गाको बहानामा फुटाएको अवस्थामा भेटायो। त्यस्तै शिवलिङ्गको अनुमति नलिई भोज खाने स्थल, शौचालय जस्ता सिमेन्टको संरचना बनाएर राखेको पनि भेटिएको छ। समितिलाई त्यहाँ जिमखाना सञ्चालन नगर्न निर्देशन दिएको र जिल्ला प्रशासन, नगरपालिका र वडा कार्यालय पत्र पठाइएको महानिर्देशकले हामीलाई बताएका छन्। यस्तो अवस्थामा पनि केही हुन नसकेको प्रष्ट रूपमा देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यति बेला सरकारलाई च्यालेन्ज गरिरहेको छ। यदि 2 दिनभित्रमा रवि लामिछानेलाई रिहा गर्नु पर्दछ, यदि रिहा गरेन भने पार कानुनी प्रक्रियामा जाने बताइरहेका छन्। कानुनी प्रक्रियामै अड्किएको यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको केसलाई यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुको च्यालेन्ज के हो त? आखिर किन भइरहेको छ त यस्तो? सरकारले किन हेर्न सकेन? यी र यस्तै समाचार पनि हामीले तपाईँलाई सुनाइरहेका छौँ र सुनाउँदै आएका छौँ। कुरो के रह्यो भने रवि लामिछाने बिना प्रतिशोध अर्थात् राजनीतिक प्रतिशोध र जनताको बिना प्रतिशोध जसरी यति बेला रूपन्देहीको काठाघाराको त्यो कालो कोठीमा राखिएको छ, यसको बदला पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याउने बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीहरूलाई यति बेला जनताको स्तरबाट काम भइरहेको भन्दै र जनताले आफ्नो साथ दिएको र राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो समाजवादी मोर्चामा रूपान्तरण गर्नको लागि पनि लागि परेको, देशमा केही गर्ने भनेर आएको पार्टीलाई किन यसरी प्रतिशोध साधियो भन्दै यति बेला सरकारप्रति रुष्ट भएको राष्ट्रिय स्वतन्त्र पार्टीले भने आफ्नै रणनीति चाल्ने भएको छ। आफ्नो रणनीतिबाट पछाडि नहट्ने, कुनै पनि हालतमा यो देशमा निमुखा, गरिबी, उत्पीडित जनजाति र जो आफ्नो सहकारी पीडितबाट पीडित भएका छन् ती वास्तविक पीडितहरूलाई आफ्नो हुने र आफ्नो तर्फबाट सरकारले केही नगर्ने, तर उल्टै जसले केही गरेको छैन, जसले केही लगेको छैन र जो निर्दोष छ त्यस्तो मान्छेलाई यति बेला जेलको कठघरामा उभ्याउने यो प्रवृत्तिले यति बेला सहकारी पीडितहरूले कुनै पनि हालतमा न्याय नपाउने राष्ट्रिय स्वतन्त्र पार्टीको निष्कर्ष छ। राष्ट्रिय स्वतन्त्र पार्टीको निष्कर्ष अनुसार अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीले यसरी रवि लामिछानेलाई जेल हालेर यति बेला सहकारी पीडितहरूले रकम फिर्ता नपाउने प्रश्न भएको देखिएको छ। यति बेला राजनीति प्रतिशोध नै साधेर अब के के हुने हो भन्ने डरले मात्रै हालेको र यसरी रवि लामिछानेलाई 84सम्म हाल्ने हो भने झन रवि लामिछाने बलियो बाघ भएर निस्किन्छन्। तपाईँहरूले सोच्नु भएको होला यदि 84मा गएर रवि लामिछाने पार्टी सिद्धियो भने फेरि माओवादी, काङ्ग्रेस र एमाले मिलेर सरकार चलाउने र भ्रष्टाचारीहरूलाई कोखी चेपेर हिँड्ने चल्ती चलनमा आफू सक्रियता रहने भएको भन्दै यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले गम्भीर आरोप लागेको छ। सरकारमा बसेर बसे जस्तो काम गर्न नसक्ने, यति बेला सरकारले यति बेला जनतालाई दिनुपर्ने डेलिभरी राम्रोसँग नदिएको, शिक्षा, स्वास्थ्य, रोजगारीको बारेमा कुनै छलफल समेत नगरेको भन्दै आक्रोश समेत व्यक्त गरेको छ। त्यस्तै सहकारीका सबैभन्दा ठुला भ्रष्टाचारी भनेर चिनिएका अर्थात् नामै प्रख्यात भएका जीवी राई मलेसियामा भएको प्रश्न हुँदाहुँदै पनि सरकारले ल्याउन नसकेको हिजो प्रतिपक्षमा छँदा रमेश लेखकले भन्ने गर्दथे कि 2 दिनभित्र 3 दिनभित्र होइन, जसरी पनि 2 घन्टाभित्रमा तपाईँले यति बेला जीबी राईलाई ल्याएर देखाउनुहोस् भन्दै दिएका चुनौती दिएका थिए। त्यति बेलाका विपक्षी रमेश लेखकले अहिले तिनै नै अहिलेको प्रधानमन्त्रीको हैसियतमा रहेर काम गर्न कोखा काखी चेप्लिरहेका अहिलेका गृहमन्त्री रमेश लेखकले आफूले ल्याउन नसकेको पनि यति बेलामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जवाब मागिरहेको छ। उनले जवाब दिन साटो भागेर हिँडेको समेत यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले आरोप लगाएको छ। व्यापक मौद्रीकरण नीतिमा पनि समाजवादी असम्भव रहेको विवलकको ठम्याइ छ। नेपालमा महासचिव विवलकका समाजवादी क्रान्तिका लागि व्यापक ध्रुवीकरण आवश्यक भएको दावी गरेका छन्। आइतबार राजधानीको सम्भार डबलीमा आयोजित दुई पुस्तक सार्वजनिकरण कार्यक्रममा विवलकले नेपाल समाज समाजकरण नीति र राजनीतिक बहसबाट विमुख भइरहेको सन्दर्भमा पनि यी दुई पुस्ताले सिद्धान्तको बहस उठाएको समेत बताएका छन्। विवलकले कृष्णहरि भट्टराईको कम्प्युटर, जनार्दन खेम थपथलियामा पनि कम्प्युटर समाजवाद पुस्तकहरू गहन अध्ययनका साथै बताएका छन् भने अब समाजवादी मोर्चा आउनुपर्ने, यदि समाजवादी मोर्चा नआउने भने देश गम्भीरतातर्फ जाने उनले आकलन गरिरहेका छन्। तर उनको आकलनलाई कसैले पनि वार्ता दिएको छैन, किनभने माओवादी, काङ्ग्रेस, एमाले जोसुकै आएर जस्तो ठुलो सुकै समाजवादी मोर्चा बनाउन खोजे पनि यो देशले समाजवादी मोर्चाबाट पनि कानुन नपाउने, बरु पाउने भए यसमा सिद्धार्थ भएर सबै लाग्नुपर्ने र यो भ्रष्टाचार जबसम्म निमित्तमा गरिन्न तबसम्म देशमा सुख शान्ति नआउने अर्थात् समृद्धिको विकासको बाटो अगाडि जान नसक्ने यति बेला विवलकको ठाउँमै छ। समाजवादीको नाममा भ्रष्टाचार गर्ने र त्यही भ्रष्टाचारीको संरक्षण गर्ने, समाजवादीको नाममा त्यही लोभ लालच र पदको लागि पछाडि पर्ने, जनतालाई भिर्सिने र जनताको ढाडमा टेकेर टाउकोमा हान्ने यस्तो प्रवृत्ति रहिरह्यो भने देशमा कुनै पनि हालतमा विकास नहुने। विकासको लागि जबसम्म भ्रष्टाचार अन्त्य हुँदैन तबसम्म विकास नहुने। यदि भ्रष्टाचार अन्त्य भयो भने पार कसैकोले पनि केही नभने पनि आफ्नै देशले विकासको गति ल्याउने सम्मको यति बेला विवलकले आफ्नो धारणाहरू व्यक्त गरेका छन्। त्यसैगरी विवलक घनश्याम र जनार्दन बीच पनि एउटा स्तन्तरमा नेतृत्व सम्पूर्ण विहीन भएको भन्दै आफूहरू अब नेतृत्वमा सम्हाल्नु पर्ने समेतको उनीहरूले आफ्नो धारणा व्यक्त गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 47औं स्मृति अवसरमा पनि प्रमुख 3 कम्युनिस्ट पार्टीहरूले एक आपसमा वामपन्थी गठबन्धन गर्नुपर्ने भन्दै जोड दिएका थिए। तर शीर्ष नेताहरू नेकपा एमालेका अध्यक्ष तथा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, विपक्षी दलका प्रमुख विपक्षी दलका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र यो देशको सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, यी तीनजनाले जहिलेसम्म पद सम्हालिरहनुहुन्छ घुमिफिरी तबसम्म भ्रष्टाचारले न्याय पाउने ढुक्क भएको भन्दै यति बेला राजसपाले आफ्नो धारणा राखेको छ। तिनैजना नेताहरूले पहिलो चरणमा नेपालको कम्युनिस्ट आन्दोलनमा पुष्पलालको योगदान र वर्तमान अवस्थामा कुरा गरेका थिए। यति बेला जनार्दन र यति बेला विप्लव र यति बेला घनश्याम भूषाल मिलेर जानुपर्ने धारणा व्यक्त गरिरहेका छन् भने एमाले आफू नमिल्ने धारणा व्यक्त गरेको छ। एमाले मात्रै यो देशको सुशासन ल्याउन सक्ने, एमाले मात्रै यो देशलाई निकास दिन सक्ने, अरू कसैको दम नभएको अर्थात् अरू कसैले दिन नसक्ने भन्दै एमाले यस्तो प्रवृत्तिको आफ्नो भाषा चलाइरहेको छ। तर यो भाषामा समर्थन गर्नलाई भने खासै कोही देखिएको छैन। एमालेको दम्भ र घमण्डले गर्दा पनि यति बेला भ्रष्टाचारीहरूले न्याय पाएको अर्थात् भ्रष्टाचारीहरू उम्किएको, भ्रष्टाचारीहरू खलम खुला हिँडेको, भ्रष्टाचारीहरू छाती खोलेर हिँडेको देख्न सकिने विपक्षी दलका अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीले लगाएको आरोप छ। यति बेला प्रजातन्त्र पार्टीले पनि भ्रष्टाचार निर्मूलन गर्नुपर्ने भनिरहेको छ। यो देशमा जबसम्म राजाको आगमन हुँदैन तबसम्म देशमा भ्रष्टाचारी अन्त्य नहुने र यो राज्य व्यवस्था अहिले भएको संविधानले परिवर्तन गर्ने पक्षमा यति बेला राजतन्त्र लागेको छ। राजतन्त्र लागे तापनि राजतन्त्रले राष्ट्र ल्याउँछु भन्नेहरू नै यति बेला एकरूपता नदेखिँदा र एक आपसमाको झै झगडाले गर्दा यति बेला राजतन्त्र पनि कठै पुतली जस्तो बन्न पुगेको छ। यति बेलाको हृदयमा पनि के रहेको छ भन्ने कुरोमा आफ्नो नेताहरूले समीक्षा गर्नुपर्नेछ।